जना कलिला मान्छे मर्दाखेरि पनि एउटा पनि नेता मरेन। नमरेको होइन, नमारेको, जेनले बचाएको, नमरेको नमारेको होइन। मारौँ भनेदेखि झिँगा मारे जसरी, कमिला मारे जसरी मार्न सक्थे। त्यसकारण अब यो जति पनि पुराना नेताहरू हुनुहुन्छ, पार्टीका व्यक्तिहरू हुनुहुन्छ, उहाँले के सम्झिनु पर्यो भने उहाँहरू ठिकै छ, हात्ती बन्नुभएको थियो, जङ्गलका सबभन्दा खतरा शेर त होइन, हात्ती। हात्ती भनेको माउतीको कन्ट्रोलमा हुन्छ नि, हात्ती हो। हात्ती बौलायो भने के गर्छन् भन्नुहोस् त? गोली ठोक्छन्। गोली कसले ठोक्छन् त? अब जेनका युवाहरू जुन अहिले युनाइटेड भएको छैन भन्ठान्नु होला कसैले, जेन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म युनाइटेड भइसकेको छ। मैले हेर्दै जाँदाखेरि कुनै ठाउँमा लेजर गन बनाइराख्नु भएको देखेँ मैले, कुनै ठाउँमा यो गुलेलीहरू ल्याएको थियो नि चाइनाबाट, सबै गुलेलीहरू चाहिँ नि समेटेर राखेको पनि देखेको छु मैले। अब यति खतरा खतरा छन्। अब पेट्रोल बम हान्न त हाम्रै नेताहरूले सिकाए यसपालि, ड्रोनहरू बनाउने भनेको साधारण कुरा हो। त्यसकारण अब फेरि पनि हाम्रो राष्ट्रपतिज्यूले यो राष्ट्रिय सभा भङ्ग गर्नु भएन भने यो अहिलेको यो चुनाव सुनाव केही पनि मतलब छैन। रामचन्द्र पौडेल भनेको हाम्रो काका पनि हुन्। यदि केही गरी उहाँले राष्ट्रिय सभा भङ्ग गर्नु भएन भने सम्पूर्ण नेपालभरिका होइन, विश्वभरिका पौडेल परिवारले थुक्नेछन् उहाँलाई, धिक्कार गर्नेछन् उहाँलाई। उहाँको जम्मा दुईटा अप्सन छ, एउटा देशलाई संसारकै धनी देश बनाउने अथवा देशलाई चाहिँ नि झ्यालटुङ बनाएर चाहिँ नि देशै नरहने अवस्थामा पुर्याउने हात आज राष्ट्रपतिज्यूको छ। तपाईँको शालिग माउन्ट एभरेस्टमा ठडाउने कि आर्जु देउवालाई चाहिँ नि लात्तै लात्तैले हानेर गोदेको जस्तो गरी तपाईँले पनि त्यो मौका पाउने हो। जम्मा दुईटा अप्सन उहाँसँग छ। त्यसकारण उहाँले यो राष्ट्रिय सभा र प्रदेश सभा भङ्ग गर्ने र विश्वभरिका मान्छेले भोट दिन पाउने सिस्टम ल्याउनु पर्यो। त्यसको लागि हामीले एम्बेसीमा राख्नको लागि मेसिन चाहिन्छ भने मेसिन बनाइसकेका छ, हामीले, हाम्रो टिमले बनाइसकेका छ, नो वरी, टेस्टेड भइसकेका छ, अथवा एप पनि बनिसकेका छ, विश्वभरिका मान्छेले भोट दिन पाउने एप बनिसकेका छ। यो सिस्टम आएन भनेदेखि पनि यहाँ भएका चाहिँ नि थोत्रे मान्छेहरूले भोट दिएर फेरि प्रधानमन्त्री हुने आशा नगर्नुहोला। जेनका जुन भाइहरू शान्त थिए, चुप लगाएर बसेका थिए, त्यसको मतलब बुद्धि छैन होइन कि उहाँहरूसँग बुद्धि भएर पनि साइलेन्ट भएर बसेका छन्। अहिले 74 जनाको लास र उहाँहरूको कति मान्छेहरूको एउटा मात्र छोरा थिए, काख रित्तिएको छ। उहाँहरूको सरापले पनि तपाईँहरू विश्वमा कहीँ गए पनि बाँच्नुहुन्न, जहाँ गए पनि त्यो तपाईँहरूलाई ठोक्छन्, हेर्नुहोस्। त्यसकारण अहिलेका जुन गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग मैले धेरै आश गरेको छु। बालेनको सल्लाहकार पनि हुनुहुनेछ उहाँ, लयर, लिगल एडभाइजर। उहाँले के हेरेर बसिरह्यो अहिलेसम्म? भ्रष्टाचारी घरमा चाहिँ नि लाखौँ करोड, लाखौँ लाख जलेको छ, डलर जलेको छ, ओरेको छ। मेरो घरमा अहिले 2 करोड मात्र भयो भने च्यापा समातेर लैजान्छ, कहाँबाट आयो भने। यत्रो जल्दाखेरि के हेरेर बस्नुभएको छ उहाँ? उहाँ कसको रिमोट कन्ट्रोलमा चल्नुभएको छ? गृहमन्त्रीज्यूको पनि अब टेस्टिङको समय आएको छ, रामचन्द्र पौडेलको र गृहमन्त्रीको। अख्तियार प्रमुख किन नल्याएको? किन नल्याएको? मान्छे त रेडी छन् नि अहिले, होइन? सञ्जेलज्यू हुनुहुन्छ, कडा कडा मान्छेहरू त हुनुहुन्छ नि त, नभएको त होइन। त्यसकारण चाहिँ उहाँले के हेरेर बसिराख्नु भएको, किन ढिलो गरेको? र भ्रष्टाचारीहरू जेलमा चाहिँ नि अट्दैनन् होला सायद। गाउँ गाउँमा सुधारगृह बनाउने किन सुरु नगरेको? ठाउँ ठाउँमा जेल बनाउन सुरु गरिएछ भने त उहाँको कति इज्जत हुन्थ्यो होला नि। उहाँको पनि यो देशमा एकदमै ठुलो इज्जत पाउने कि अहिलेका बदनाम नेता जस्तै बदनाम हुने, दुईटा अप्सन उहाँसँग पनि छ। अब जेनहरूको त विजय भयो भयो, हेर्नुहोस्, विजय भयो भयो, अब यो पछि हट्दैन। विश्वको इतिहासलाई नेपालले चाहिँ नि नेपाल लिड the world भनेर चाहिँ नि महर्षि महेश योगीले नि पहिला कुनै दिनमा भनेको थियो, आज त्यो सत्य भइरहेछ। जेनजी भाइहरू एउटा पनि हडबडाउनु पर्दैन। डाक्टर निकोलस जस्ता, कपिल पौडेल जस्ता मान्छे उहाँहरूको साथमा हुनुहुन्छ। एक थोपो पनि डगमगाउनु पर्दैन। सुशीला कार्कीज्यूलाई पनि मैले भन्छु, उहाँसँग करिब करिब 2 घन्टा मैले भैरवा एयरपोर्टमा सँगै हुँदाखेरि भलाकुसारी पनि गरेको थिएँ मैले, देश कसरी बन्छ भनेर। हामी जस्तो मान्छेलाई सल्लाहकार बनाउनुहोस्, त्यसपछि हेर्नुहोस् देश कस्तो बन्दो रहेछ।
विश्वकै धनी देशमा बनाउन सकिने देश हो। यसको बारेमा मैले केही पनि भनिराख्नु पर्दैन। त्यसकारण विश्वको मान्छेहरूले आवाज निकाल्नुहोस्, विश्वबाट भोट दिन पाउनु पर्यो एक नम्बरमा। यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नु भएन भने यो आन्दोलनको केही पनि मतलब छैन भनेर जेन भाइहरूले पनि भनेको छ। त्यसकारण विश्वको व्यक्तिहरूलाई अब ननिदाउनुहोस्। आजसम्म जति निदाउनु भयो विश्वमा झन्डै 1 करोड नेपाली रगतको आँसु रोएर बस्नुभएको छ। यही नेताहरूको कारणले गर्दाखेरि म पनि कुनै दिनमा बाहिर जान बाध्य भएको थिएँ। अहिले देशै बनाउन सकिन्छ कि, हेल्प गर्न सकिन्छ कि बाहिर नगइकन बसिरहेको छु। त्यसकारण विश्वका व्यक्तिहरूलाई आवाज निकालिदिनुहोस्। आज कौरव र पाण्डवको बिचमा चाहिँ नि लडाइँ भइरहेको छ। ट्रम्पज्यूहरूले पनि युवालाई नै साथ दिनुहुन्छ। हाम्रो चाहिँ नि के अरे प्रधानमन्त्रीज्यूलाई पनि विश्वबाट अहिले राम्रो सन्देश, राम्रो thank you, congratulation आएको छ। त्यसकारण विश्वबाट पनि हामी एक्सपेक्ट गर्छौँ अब देश युवाले चलाउँछ, ट्रेनिङ प्राप्त व्यक्तिले चलाउँछ। एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ। ट्रेनिङ मिनिमम एउटा निर्वाचन आयोगले मिनिमम 1 महिनाको ट्रेनिङ दिएको व्यक्ति मात्र उठ्न पाउने भन्दै भन्दा राम्रो व्यक्ति मात्र आउँछन्। विश्वले सिकोस् न हाम्रो यो कुरो। त्यसकारण विश्वमा यो आवाज मेरो जाओस् पत्रकार मित्रहरू, यो आवाज जानै पर्ने आवाज हो। जेलको सट्टा सुधार गृह, एजुकेसन सिस्टम 108वटा स्किल भएको हुनुपर्छ +2 पढुन्जेलसम्म, 77वटा मात्र चाहिँ तपाईँको सांसद हुनु पर्यो र बोर्डर सिल हुनु पर्यो। यो कुरा मैले भन्दै आएको छु। देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि हुने सामानको आयात बन्द गरिदिनुपर्छ भनेर मलाई युट्युबमा हेर्न सक्नुहुन्छ, कपिल पौड्याल भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मेरो कुरा भन्दै आएको छु। त्यसकारण आजको मेन आवाज भनेको राष्ट्रपतिज्यू र गृहमन्त्रीज्यूलाई छ। अब कुलमानजीको त भन्नै पर्दैन, उहाँले राम्रै नै गरिराख्नु भएको छ, उहाँको त सराहना सबैले गर्नुभएको छ भन्दै मेरो लामो वक्तव्य यहीँ छोड्छु।